म्यासेज लेखेको दावी गर्छिन्।
अब चाहिँ मलाई त म त पूर्ण रूपमा चाहिँ जब म बाहिर आइसकेपछि यो त अन्याय पो भएको त, एउटा नारीको शोषण पो हो त, एउटा भगवानको नाममा होइन, भक्तिको नाममा एउटा साधना भएर एउटा लट्ठिने मान्छेलाई लट्ठ्याएर एउटा नसा लागे जस्तो नशा लाग्ने एउटा साधना सिकाएर मान्छेलाई होइन भाव जाग्ने त्यस्तो साधना सिकाएर अनि उपरती नै मेरो भगवान हो भन्ने भाव जगाएर अनि उसको इमोसनसँग खेलेर होइन उसलाई उपरती आउने भावलाई मलाई नै भन्, तैँले अरू कसैलाई नभन् भनेर उसलाई लेखेको भावहरूलाई अहिले ल्याएर मिडियामा मिसाल बनाएर यसले मलाई यस्तो भनेर मलाई यो गरेको, यदि मैले त्यस्तो गरेँ सुरुमै किन मलाई ब्लक गरेन, यदि उसले मलाई शिष्य बनाएको थिएन सुरुमै मलाई बोलाएर किन सम्झाएन?
महिलाले आफूले कृष्णदासलाई पूर्ण रूपमा भगवान मानेकाले दशैंमा टीका लगाउन गएको बेला एक्लै भेटघाट गरी आफूलाई बलात्कार गरे पनि डर त्रासको कारण तत्कालै सार्वजनिक रूपमा विरोध गर्न नसकेको बताउँछिन्। कृष्णदासलाई किन आफूलाई बलात्कार गरेको भन्दा भगवान प्राप्त हुने बाटो भन्दै आफ्ना विरुद्ध नजान जवाब दिइरहेको उनको आरोप छ।
सबैजनाले चाहिँ मलाई तैँले एकचोटिलाई अब यो गर, तैँले पुलिसमा रिपोर्ट फिर्ता लिई होइन, तैँले फिर्ता लिनुपर्छ, तैँले अब तँ पीडित होस् भन्ने हामीलाई 1000% नै थाहा भइसक्यो, तैँले फिर्ता लिई भनेर उहाँको जति पनि समितिको साधकहरू हुनुहुन्छ उहाँले 10 औँला जोडेर मलाई माफी पनि मागेको मागै गर्नुभयो। अस्ति म चौतारामा मुजुल्का उठाउने ठाउँमा जाने बेलामा पनि उहाँहरूले चाहिँ बिन्ती छ नानी भनेर मलाई हामीले अस्ति 19 गते गएर हामी नै बाटो भएर गएर प्रहरीलाई गएर हामीले रिपोर्ट पनि हालेको हो।
अनि बाबाले माफी पनि माग्छु भन्नु।
महिलाले लगाएका यी सबै आरोपलाई कृष्णदास आफैले पनि स्वीकार गरेका छन्। कृष्णदास र महिलाबीच भएको 1.5 घण्टा लामो फोन संवादमा कृष्णदासले पटक पटक आफूबाट धेरै गल्ती भएको बताएका छन्। उनले आफू हरेक प्रकारबाट आफू गलत भएको, आफू महान दोषी भएको स्वीकार गर्दै अब हुने अनर्थबाट बचाइदिन आग्रह गरेका छन्। यो सुन्नुहोस्।
पहिला भनेको मलाई फर्काउनु भयो हजुरले मलाई
म सब प्रकारले, म कुनै हरेक प्रकारले म गलत छु नानी, मलाई 100 जुत्ता मार, मेरो टाउको फुटाउ, तर यो अनर्थदेखि चाहिँ बचाऊ।
होइन, मलाई त हजुरले त मेरो त बलात्कार गर्नुभयो नि त, हजुरले मेरो भक्तिको बलात्कार गर्नुभयो, मेरो श्रद्धाको, मेरो भगवान्प्रतिको प्रेमको बलात्कार गर्नुभयो।
मैले सब नक्सल मैले गरेँ, म यसको महान दोषी हुँ। तर यसको सजाय सिर्फ मलाई देऊ।
मलाई त हजुरले त
तिमी यो भगवानको भेषको बेइज्जती गरेर सर्वयाम अनेकौं भक्तहरूको सर्वनाश नगर। कलियुगको घोर अवस्था जहाँ राम नामको यत्रो भइरहेको अवस्थामा कैयौँ आत्माहरूको अपराध हुन्छ, अनेकौँ ऋषि कलङ्क लाग्छ। तिम्रो एक्लो आफ्नो सानो बदलाको भावले कति ठुलो विनाश हुन्छ, यसलाई विचार गर नानी।
मेरो कहिले बदला भएको भए मैले हजुरले त
यति मात्र होइन, उनले अहिले परिस्थिति तिम्रो हातमा छ, तर 24 घण्टापछि तिम्रो हातमा पनि हुँदैन, मेरो अपराधलाई क्षमा गर भनेका छन्। यो सुन्नुहोस्।
मर्न त हरेक जन्मेपछि एक न एक दिन जो नि, अब म भोलि मर्छु कि पर्सि मर्छु, मेरो के टुङ्गो छ र जिन्दगीको त, न हजुरको अब जिन्दगीको टुङ्गो छ अर्को।
तर धर्म रक्षा गरेर मर्नुपर्छ, धर्म रक्षा गरे यतिखेर मेरो सजाय, मेरो गल्ती, मेरो अपराधको मलाई सजाय देऊ, यो भगवत यसलाई नदेऊ। यो सारा संसारको अहिले जहाँ कलिको उत्पात र अत्याचार बढेको छ, भगवान नामको प्रति यो अत्याचार नगर, तिमी बच्चा हुन सक्छौ, तिम्रो हातमा छ, तिम्रो हातमा छ,
मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके।
केही छैन। अहिले तिमीले सर्लक्क त्यसलाई झिक्न सक्छौ, तिम्रो हातमा छ यतिखेर। तर यो 24 घन्टा नाघिसकेपछि तिम्रो हातमा पनि रहँदैन, सबै कुरा नाश हुन्छ। तिमीले पछुताएर पनि केही हुनेवाला छैन।
मेरो त चाहनै थिएन, मैले त यो कुरो त हजुरले आफैले
न यो शरीर रहन्छ, न यो शरीर रहन्छ, कैयौँ मान्छेको देह त्याग हुन्छ। तिमीले यो कल्पनै नगर। मैले तिमीलाई कोही धम्की दिएको होइन, आउने परिस्थिति देखिरहेको छु, यसलाई बचाऊ नानी। म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु, मेरो अपराधलाई क्षमा गर, मेरो भुललाई क्षमा गर।
धर्मगुरु भनिएका कृष्णदासले अहिले बसाइदिए अरू कुनै महिलालाई हिंसा नगर्ने, बरु लिङ्ग नै काट्नेसम्म भन्न भ्याएका छन्। यो सुन्नुहोस्।
मैले जेल बस्ने कुराको कुनै कुरो होइन, भोलि अदालतले के प्रमाणित गर्छ के हुन्छ त्यो छुट्टै कुरा हो, तर यहाँ अनर्थ अर्को छ।
के अनर्थ हुन्छ र?
मैले घरमा बसे पनि, आश्रम बसे पनि, जेल बसे पनि मलाई कुनै फरक पर्ने कुरो होइन, तर अनर्थ अर्को छ, भयानक अनर्थ छ, जो चाहिँ फेरि रोकिँदैन। भोलिको दिन कटेपछि कुनै हालतमा रोकिँदैन। यसलाई मान, यसलाई विश्वास।
हजुरले यो रियलाइज चाहिँ एक महिना अगाडिसम्म मैले टाइम दिँदा किन गर्नु भएन त यो रियलाइज चाहिँ हजुरले?
मैले यो भोग्नु थियो, त्यही भएर भएन।
मैले त सुरु नैदेखि त हजुरलाई मलाई माफी मागेदेखि म माफी दिन्छु।
तिमीले गरेको तिम्रो यसमा अलिकति दोष छैन, सबै मैले भोग्नु थियो, यो हुनु नै थियो, भयो। अब जो हुनेछ त्यो हुनु हुँदैन, यसलाई बचाऊ।
अब हजुर सुध्रिनुहुन्छ, हजुरले फेरि अर्को नारीलाई शोषण गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
कदापि गर्दिन, सबै ग्यारेन्टी छ। म यो लिङ्ग काटेर फ्याँकिदिन्छु।
हामीलाई प्राप्त 1.5 घण्टा लामो अडियोमा उनले अन्य धेरै कुरा खुलाएका छन्। कृष्णदासले गल्ती स्वीकार गर्दा पनि प्रहरीले उनलाई पक्राउ।